नेपालको लोकप्रिय एउटा प्रोजेक्ट, ड्रिम प्रोजेक्टको रूपमा पोखरेली जनता, जनसमुदाय अथवा चाहिँ महानुभावहरूले जुन किसिमले चासो लिइदिनु भएको छ र त्यो चासोले नै गर्दा होला आज यी ठाउँमा पोखरामा मेला र महोत्सव भइरहँदाखेरि पनि उल्लेख्य मात्रामा सहभागी पोखरा महोत्सवमा भएको छ। त्यसको लागि म यहाँहरूप्रति कृतज्ञ छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू बधाईका पात्र हुनुहुन्छ, यहाँहरूले हामीलाई धेरै साथ र सपोर्ट दिनुभएको छ, त्यसको लागि म यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यही नै हो हाम्रा उद्देश्यहरू। यी उद्देश्यहरू पुरा गर्नको लागि हामीले पोखरा महोत्सव गर्छौँ र पोखरा महोत्सवबाट आएको आम्दानी हामी कुनै क्षेत्रमा काम पैसा खर्च गरिरहेका छौँ र अहिलेसम्म चिडियाखानाको हकमा हामीले 35,85,000 रुपियाँ यो सातौँ संस्करणको आम्दानी हामीले खर्च गरिसकेका छौँ र त्यसमाथि पनि 10 लाख रुपियाँ साबिक नेता नगरपालिकाले हामीलाई सहयोग गर्यो र अहिले नेपाल सरकार जिल्ला वन मन्त्रालय, अहिले नेपाल सरकार वन मन्त्रालय र जिल्ला वन मन्त्रालय, जिल्ला वन कार्यालय मार्फतबाट हामीलाई अहिले 20 लाख रुपियाँ हामीलाई फेरि छुट्याइदिएको छ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूलाई एउटा अत्याधुनिक किसिमको बाघको खोर बनाउनु भनेर चाहिँ हामीलाई चाहिँ 20 लाख रुपियाँ उहाँहरूले चाहिँ प्रदान गर्नुभएको छ। र यसरी यति मात्र हामीले खर्च गर्न सकेको छ, यति मात्र चिडियाखाना बनाउनु पुग्दैन। हाम्रो त एउटा आन्दोलन हो, हामीले के भन्यौँ, आन्दोलन विभिन्न तर्फबाट विभिन्न तरिकाहरू छन्, ती तरिकाहरूले हामीले एउटा महोत्सव गरेर सरकारलाई झस्काइरहेको थियौँ, एउटा कलम र एउटा अस्मिताको रूपले राखेको थियौँ, आँखा खोल्नुभयो, अब तपाईँहरूले पनि अगाडि बढ्नुभयो। हामीले त एउटा अभियानका रूपमा अभियान चलाइरहेको छौँ। अब खोलालाई किन त नेपाल सरकार हुनुहुन्छ, अब सङ्घीयतामा गइसकेपछि हामीले अहिले त्यहाँको बन्देश्वरको उदाहरण त हामीले बनाइसकेका छौँ। बन्देश्वरको उदाहरणमा प्रदेश नम्बर 4 कै विभिन्न घाइते अपाङ्ग ती जनावरहरू ल्याएर हामीले 22-25वटा जनावर